जे होस् राम्ररी फलेको छ, दाना मजाले लागेका छन्, टुप्पैसम्म दाना लागिरहेछन् भने यसरी मकै जे होस् नपत्याउँदो तरिकाले मकै राम्रो फलेका छन्। मजाले यहाँसम्म दाना लागिराखेका छन्। प्रायः सबै मकै एकदम राम्रो छन् भने अर्को पनि म मकै हराउँछु यहीँ। यो कचियाले यसरी काट्ने ठाउँ छैन, यो पनि माथिसम्म दाना लागिराखेको छ। यो चाहिँ अलिकति यस्तो छ मकै, साह्रै मजाले मकै फल्दैछन्। अब यो यसरी देख्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँ हेर्नु ल, म मकै छोडाउँछु है। यहाँ हेर्नु ल, ए यो माथिसम्म सबै प्रायः जसो मकैमा सबै यो खोयामा चाहिँ माथिसम्म दाना छ यसपालिको मकैमा। यो मकैले केही न केही यसपालिको बालीले केही न केही लक्षण देखाएको छ जस्तो लाग्छ मलाई। ल हेर्नुहोस् दर्शकवृन्दहरू, काम गर्नु पर्यो, काम गर्न अल्छी गर्नु भएन, काम गर्दाखेरि यस्तो फाइदा हुन्छ। ल होइन, यो एउटा हानु एकछिन
पक्नु त्यहाँ।
फस्टायो भने राम्रो के, बाली मध्येको मकै राम्रो हो। मकै ऊ भयो भने फस्टायो भने राम्रो हुन्छ। मकै साह्रो राम्रो।
ऊ त्यो डोका खोसेर लिएर जा।
आम्मामा ढिलो ढिलो ढिलो
खस्किने नि।
कि त त्यहाँ थियो, मैले कति राखेँ अरे।
अँ छ छ।
मेरो
खुट्टा चाहिँ दोब्रिँदा पो रहेछ।
कहाँ छ मेरो कतिया?
यो कसको?
त्यहाँ छैन मेरो कतिया।
यो बेनिसे कति कसको? यो तल कहाँ पारै यहाँ छ, यहाँ रहेछ।
त्यो कमाराको होला नि, ल्याइन छु त मैले।
भित्र एउटा फोटो हान। गर्दा के हुँदैन। यो मकैको रास हेर्नुहोस्, यो कुनै पनि बनावटी होइन। यो खेतमा छरेको मकै यहाँ भाँचिएर थुपारिएको अवस्था हो। यो आज दिनभरिको काम हो। यो मकै छरेको दिन सामान्य विवाद भएको थियो। ए यस्तोमा मकै हुँदैन भन्ने खालको विषयहरू पनि आएको थियो। अलिकति राम्रो माटो हुनुपर्छ भन्ने कुराहरू पनि आएको थियो। तर हामीले जबरजस्ती मकै छर्यौँ। छर्दै गर्दाखेरि लु हेर्नुहोस् यी घोगाहरू, मकैको घोगाहरू, यो कुनै पनि क्यामेराले जुम गरेको पनि छैन, जस्ताको तस्तै हो। आज दिनभरि 5-6 जनाले चाहिँ यो मकै भाँचेर नङ्ग्याएर राखिएको छ। यो रास मकैको थुप्रो छ यो। ल हेर्नुहोस्, गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, दुःख गर्नु पर्यो, गर्दा के हुँदैन। ल हेर्नुहोस् यो मकैको रास। ल